Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
नमस्कार, एनएन न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण सरकारी कार्यालय साताको 2 दिन बन्द। रासोपा सभापति लामिछानेका कानुनी सल्लाहकार महान्यायाधिवक्तामा नियुक्त। इरानको नियन्त्रणमा रहेका नेपाली नागरिक अमृत झाको मुद्दा अदालतमा विचाराधीन। अदालतको निर्णयपछि मात्र केही भन्न सकिने परराष्ट्र मन्त्रालयको प्रश्नोक्ति। गृहमन्त्री सुधन गुरुङले फेवाताल परिसरमा बनाएको संरचनाको जग्गा भाडा तिरेनन्, पीडितले मागे गुहार, वर्षौंदेखि संरचना पनि अलपत्र। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमा न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले भोलि निर्णय दिने। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा लुम्बिनी 50 रनले विजयी, हेमन्त धामीको घातक बलिङमा बागमती 46 रनमै अल आउट।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
सरकारले पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण चैत 30 गतेदेखि लागू हुने गरी सरकारी कार्यालय तथा शैक्षिक संस्थाहरूमा साताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। अब शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा हुनेछ। बाँकी दिन बिहान 9 बजेदेखि 5 बजेसम्म कार्यालय सञ्चालन हुनेछ। यस्तै डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने सरकारले निर्णय गरेको छ। यस्तै आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु हुने मन्त्री परिषदले निर्णय लिएको छ। यस्तै सबै मन्त्रालय, सचिवालय, आयोग र अन्य सरकारी निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा नारायण दत्त कणेललाई महान्यायाधिवक्तामा नियुक्त गरेका छन्। आज बसेको मन्त्रिपरिषद बैठकले कणेललाई महान्यायाधिवक्तामा नियुक्त गर्न सिफारिस गरेको थियो। महान्यायाधिवक्ताले सरकारको कानुनी सल्लाहकार रहनुका साथै फौजदारी मुद्दाको अभियोजन गर्ने सरकारी वकिलको नेतृत्व र सरकारवादी हुने सबै मुद्दाको बहस पैरवीको नेतृत्व लिन्छन्। नवनियुक्त महान्यायाधिवक्ता कणेल रासोपा सभापति रवि लामिछानेको मुद्दामा कानुनी सल्लाहकारको रूपमा काम गरेका व्यक्ति हुन्। पूर्व पत्रकार उनी पत्रकार महासंघ धौलागिरी शाखाका सभापति पनि थिए। इरानमा पक्राउ परेका उदयपुरका अमृत झाको मुद्दा इरानी अदालतमा विचाराधीन रहेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार झा सम्बन्धी अबका प्रक्रिया त्यहाँको अदालतको निर्णयमा निर्भर हुन्छ। झा युएई स्थित कम्पनी ब्ल्याक सी मरिन एलएलसीको स्वामित्वमा रहेको पानी जहाजका चालक दल सदस्यका रूपमा कार्यरत थिए। उनलाई इरानको सुरक्षा निकाय इस्लामिक इरान रेभोल्युसनरी गार्डले स्ट्रेट अफ हर्मुज नजिकैबाट नियन्त्रणमा लिएको थियो। उनीसँगै केही भारतीय नागरिक पनि पक्राउ परेका थिए। प्रवक्ता छेत्रीका अनुसार यो झासँग सम्बन्धित मुद्दा नभएर जहाजसँग जोडिएको विषय हो। जहाज इरानको सामुद्रिक क्षेत्रभित्र प्रवेश गरेको र त्यहाँ अनुमति नपाइने प्रकारका सामग्री रहेको आशंकामा नियन्त्रणमा लिएको भन्ने अपुष्ट जानकारी आएको मन्त्रालयले जनाएको छ। उनको रिहाईका लागि नेपालले कूटनीतिक पहल जारी राखेको बताइएको छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमा राखिएको छ। ओली लेखकको बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा सुनवाई भएको थियो। आज ओली र लेखकका तर्फबाट उनीहरूका अधिवक्ताहरूले बहस गरेका थिए। बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। भदौ 23 र 24 गतेको घटना जाँचबुझ गर्न बनेको आयोगको सिफारिसका आधारमा ओली र लेखकमाथि अनुसन्धान र अभियोजन गर्न भनेर प्रहरीले दुवैजनालाई चैत 14 गते बिहान पक्राउ गरेको थियो। उनीहरू विरुद्ध ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाललाई सम्पत्ति शुद्धिकरण विभागले हिरासत मुक्त गरेको छ। विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरले अग्रवाललाई हिरासतमा मुक्त गरिएको जानकारी दिएका छन्। महानिर्देशक ठाकुरका अनुसार बयानको काम सकिएकोले उनलाई हाजिरी जमानीमा छोडिएको हो। यस्तै उनका छोरा सुलभ अग्रवाल भने आज नै पक्राउ गरिएको छ। यस विषयमा भने ठाकुरले केही जानकारी दिन चाहेनन्। इन्फिनिटी होल्डिङ्ससँग भएको शङ्कास्पद आर्थिक कारोबारका कारण दुवैजनामाथि अनुसन्धान।
भइरहेको छ। उक्त प्रकरणमा इन्फिनिटी होल्डिङ्सका प्रमुख दीपक भट्ट समेत पक्राउ परिसकेका छन्। नवनिर्वाचित प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार शीतल निवासमा आयोजित एक विशेष समारोहमा उनलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, सांसदहरू लगायतको उपस्थिति थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति अर्याल यसअघि बसेको प्रतिनिधि सभा बैठकबाट सो पदमा निर्विरोध निर्वाचित भएका हुन्। राष्ट्रिय सभामा रिक्त उपाध्यक्ष र समितिहरूमा दलहरूले आपसी सहमतिमा बाँडफाँड गरेका छन्। राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरूले बैठक बसेर सहमतिमा रिक्त पद बाँडफाँड गरेका हुन्। आज बसेको काङ्ग्रेस, एमाले, नेकपा र मधेस केन्द्रित दलहरूको संयुक्त बैठकले राष्ट्रिय सभामा रिक्त उपाध्यक्ष र 4 समितिको सभापति सहमतिमा बाँडफाँड गरेका हुन्। सहमति अनुसार एमालेलाई राष्ट्रिय सभाको उपाध्यक्ष दिने भएको छ। बाँडफाँड अनुसार काङ्ग्रेसले आर्थिक मामिला तथा सुशासन समिति र विधायन समिति, नेकपाले संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समिति र मधेसवादी दलहरूले सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको सभापति लिनेछन्। राष्ट्रिय सभामा काङ्ग्रेसका 24, नेपाली कम्युनिस्ट पार्टीका 17, नेकपा एमालेका 10, जनता समाजवादी पार्टी नेपालका 3, राष्ट्रिय जनमोर्चाका 1 र मनोनित 2 सांसद छन्।
सपना झैं वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
पोखराको फेवाताल अतिक्रमण गरेर बनाइएको भनिएको गृहमन्त्री सुधन गुरुङको संरचना रहेको जग्गा उनको आफ्नो नभएको तथ्य खुलेको छ। गृहमन्त्री गुरुङले आफ्नो जग्गामा रहेको संरचना भत्काउन खुला हृदय देखाएको भन्ने भाष्य गलत साबित भएको छ। उनले अर्काको जग्गा लिजमा लिएर संरचना बनाएको तर भाडा बापतको रकम समेत नदिएको जग्गा धनीले आरोप लगाएका छन्। संरचना पनि नहटाएको न त सम्झौता बमोजिम रकम नै दिएको पीडितले बताएका छन्। यो हेरौँ।
शनिबार बिहानै पोखरा महानगरपालिकाले प्रधानमन्त्री बालेन शाहको आदेश र गृहमन्त्री सुदन गुरुङको सहमति भन्दै फेवातालको जग्गा मिचेर बनाइएको संरचनामा डोजर चलाए। पोखरा महानगरपालिकाले सर्वोच्च अदालतको आदेशअनुसार फेवातालबाट 65 मिटर भित्र रहेका संरचना भत्काउन सुरु गरेसँगै त्यसबारे मिश्रित प्रतिक्रिया आइरहे। तर आइतबार बिहानै रुटिन अफ नेपाल बन्दले लेकसाइडमा रहेको गृहमन्त्रीकै करोडौं रुपियाँको सम्पत्तिमा पनि डोजर चलाएको दावी गर्दै पोस्ट गरेपछि पनि बहस अन्यत्रै मोडियो। त्यसपछि अन्य सञ्चार माध्यमले पनि गृहमन्त्री गुरुङको लेकसाइडमा रहेको जग्गाबारे विभिन्न खाले समाचार प्रेषित गरे। तर हामीले भने केही भिन्न खालका तथ्य फेला पार्यौँ। पोखरा महानगरपालिका वडा नम्बर 22 सिमले लामडाँडामा रहेको फेवाताल पारीको तालघरसँगै जोडिएको 9 रोपनी जग्गा गृहमन्त्री गुरुङले केही वर्ष अघि रिसोर्ट चलाउन भनेर भाडामा लिएको र पछि त्यसै अलपत्र छोडेर हिँडेको स्थानीय जग्गाधनीले सुनाए।
यो सुजन गुरुङले सर, अहिले गृहमन्त्री गोर्खाको हो के त्यो बाबु, गोर्खाको अहिले गृहमन्त्री भनेको छु मैले त। भाडा अब भन्नाले 2 लाख गरेछ भन्न 15 वर्ष भनेको के अरे 5-5 वर्षमा चेन्ज गर्ने के अरे थप्ने भनेर एक वर्षमा मात्रै 2 लाख लियो। उसले 5 वर्ष नपुग्दै उसले यत्रो खर्च त गर्यो, उसले त्यतिकै छोड्यो, न उसले खर्च उठायो न हाम्रो ऊ हो, त्यतिकै त्यतिकै छ बाबु।
गृहमन्त्री गुरुङले वार्षिक 2 लाख रुपियाँका दरले 15 वर्षका लागि जग्गा लिजमा लिए पनि एक वर्षको मात्रै भाडा दिएको र त्यसपछि केही पनि प्राप्त नगरेको आफूलाई सो जग्गाको जग्गाधनी दावी गर्ने ओमबहादुर गुरुङ बताउँछन्। गुरुङको दावी अनुसार उनीहरूसँग गरिएको सम्झौता पत्र अहिले पनि सुरक्षित छ।
एक वर्षको पाएको हो, त्यो कागजमा हेर्नुपर्छ बाबु है, कति सालमा गरेको हामीले सम्झौता त्यो कागजमा छ। एक वर्षको लिएछ। त्यो ज्यूलाई अब उहाँ सम्पर्कमा आओस्, उहाँको फोन नम्बर पाए सम्पर्क गर्छौँ हामी। आएर चाहिँ अब उहाँले चलाए चल नचलाए चाहिँ त्यो कागज च्यातम अब हाम्रो भाडा छ भने दिन्छ भने दिनुहोस् भयो नि त नि। अहिलेसम्म के उहाँको त जेसुकै होस्, नत्र कागज चेत्न पर्यो।
उनका अनुसार त्यो जग्गा मेघबहादुर गुरुङ, रेशमलाल गुरुङ, बिर्खबहादुर गुरुङका 7 छोरा र एक छोरीको सगोलको जग्गा हो। सम्झौता अनुसार हरेक 5 वर्षमा रकम बढाउने दुवै पक्षले हस्ताक्षर गरेका छन्। तिनै 7 छोरामध्ये एक हुन् ओमबहादुर गुरुङ।
यो जग्गा अब मेरो बाजेको, खास त बाजेको हो कि बाजेको अब 3 भाइ छोराको अब 7 भाइ छोरा नातिहरू भनौँ, एउटा नातिनी छोरीपट्टिको 8 भाइको भनौँ।
मन्त्री गुरुङले निर्माण कार्य बन्द गरेर हिँडेपछि जग्गाधनीसँग सम्पर्कमै नरहेको उनको आरोप छ। यो जग्गामा केही संरचना बनाए पनि बाँकी अलपत्र छाडिएको छ। अन्य स्थानीय र महानगरसँग पनि केही विवाद भएपछि गुरुङले निर्माण कार्य अलपत्र छोडेर हिँडेको दाबी उनको छ।
नगरपालिका आएर यो संरचनाहरू अलिअलि भत्काउन त्यस्तो भत्काएर लहर थुन्ने गर्ने त भएको हो। अरू किन विरोधीहरूले, हामीले होइन कि अरू विरोधीहरूले चाहिँ त्यस्तै गरेको हो। त्यही पनि हामीबाट त हामीले नि सहयोग गरेको हो।
यस्तै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले गृहमन्त्रीसँगको भेटमा उनले एउटा नक्सा देखाएर आफूलाई उक्त जग्गाको मापदण्ड बारेमा सोधखोज गरेको बताए। उनका अनुसार गुरुङले के कति जग्गा भन्ने खुलाएका थिएनन्। मेयर आचार्यले नेपाल लिडलाई दिएको जानकारी अनुसार गृहमन्त्रीले देखाएको जग्गाको नक्सा हेरेर त्यो दूषित दर्ता गरिएको जग्गा भएको र त्यो कानुन बमोजिम खारेज हुने जानकारी दिएका थिए। त्यसपछि भने गुरुङले जे जसको भए पनि अतिक्रमण हटाउनुहोस् भनेको उनले बताए। गृहमन्त्री गुरुङले आफ्नो दावी गरेको जग्गा फेवातालको 65 मिटर भित्रैको मापदण्डमा पर्छ, तर त्यहाँ अहिलेसम्म महानगरपालिकाले कुनै एक्सन लिएको छैन। यो बाहेक पनि सुदन गुरुङको व्यक्तिगत नाममा नै दर्ता रहेको अन्य कुनै जग्गा फेवाताल किनारमा छ या छैन भन्ने विषयमा भने थप खोजी भइरहेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले जारी गरेको शासकीय सुधारका 100 दिने कार्यसूचीमा फेवातालको मापदण्डभित्रका संरचना 90 दिनभित्र भत्काउन सुरु गर्ने र तालको जलाधार क्षेत्र संरक्षण प्रक्रिया थाल्ने उल्लेख छ। सरकारले कार्यसूचीमै राखेर तालको अतिक्रमण हटाउन प्राथमिकता दिएकाले अतिक्रमित संरचना हटाउन सुरु गरेको पोखरा महानगरले जनाएको छ। सर्वोच्च अदालतले ताल किनारबाट 65 मिटर क्षेत्रफलमा कुनै संरचना बनाउन नपाउने आदेश गरेको छ। 2031 सालभन्दा पछाडि दर्ता भएको जग्गा भए दर्ता खारेज गर्ने र त्यसअघि दर्ता भएको जग्गा धनीलाई उचित मुआब्जा दिएर तालको नाममा ल्याउने भनिएको छ। अदालतले सङ्घीय सरकार, प्रदेश र स्थानीय सरकारलाई फेवातालको अतिक्रमण हटाउने कार्ययोजना दिएको थियो, तर कार्यान्वयन भएको थिएन।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
सरकारले चैत 13 गते भदौ 24 गतेको घटना छानबिन गर्न एक साताभित्र समिति गठन गर्ने निर्णय 8 दिन हुँदा पनि कार्यान्वयन आउन सकेको छैन। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले भदौ 24 को घटनाबारे अध्ययन र कार्यवाही सिफारिस गर्न अलग्गै समिति बनाउन सरकारलाई सुझाव दिएको थियो, तर भदौ 23 गते हतार हतार आयोगको सिफारिस कार्यान्वयन गर्ने सरकार भदौ 24 को घटना छानबिन गर्न किन उदासीन भन्ने प्रश्न उठाउन थालिएको छ।
गत चैत 13 गते सरकारले भदौ 24 गतेको घटना छानबिन गर्न एक उच्चस्तरीय छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकको यो निर्णय भएकै दिनको भोलिपल्टबाट गणना गर्दा पनि आज 8 दिन भइसक्यो। अहिलेसम्म सरकारले उच्चस्तरीय छानबिन समितिको सदस्यबारे कतै सार्वजनिक गरेको छैन, अर्थात् उच्चस्तरीय छानबिन समिति गठन भएकै छैन। कि प्रधानमन्त्री बालेन शाहले साइत हेर्न थाले? पुराना दलले नेतृत्व गरेको सरकार जस्तो होइन, एक्सनमा उत्रिने भन्दै आएको सरकार उच्चस्तरीय छानबिन समिति गठनका लागि किन उदासीन देखिएको छ? कतिपयले बालेन सरकारलाई प्रश्न उठाउन थालेका छन्, किनभने भदौ 24 गतेको घटनामा धेरैजसो रासोपाका नेता कार्यकर्ता जोडिनेछन्। कि आफ्ना सजायको भागीदारी बन्छन् भनेर छानबिन धकेलिन खोजिएको हो त? अहिलेसम्म त आशंकै हो। एकछिन मन्त्री परिषद बैठक चैत 13 गतेको निर्णय हेरौँ। मन्त्री परिषदको निर्णय बुँदा नम्बर 7 सम्वत 2082 भाद्र 24 गते घटेको घटनाको सत्य तथ्य छानबिन गर्न एक उच्चस्तरीय छानबिन समिति एक हप्ताभित्र गठन गर्ने। उक्त समितिलाई घटना सम्बन्धी सम्पूर्ण विवरण सङ्कलन, विश्लेषण तथा जिम्मेवार पक्ष पहिचान गरी निश्चित समयसीमाभित्र प्रतिवेदन पेश गर्न कार्यादेश दिने तथा समितिको सिफारिसका आधारमा आवश्यक थप कारवाही प्रक्रिया अघि बढाउने। यहाँ प्रष्टसँग समिति निर्णय भएको एक हप्ताभित्र गठन गर्ने भनिएको छ, तर अब कहिलेको एक हप्ता होला प्रश्न उठ्न थालेको छ। मन्त्री परिषदको यो निर्णय भएकै दिन बुँदा नम्बर 6 का आधारमा भदौ 23 गतेका घटनाका आरोपी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने कागजात तयार पारिएको थियो। त्यसको भोलिपल्ट शनिबार बिहानै दुवैजना पक्राउ परेका थिए। यति स्पिडमा काम गरेको सरकारले भदौ 24 को घटना छानबिन गर्न बनाउने भनेको समिति चाहिँ खोइ। प्रधान न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले भदौ 23 का घटनामा केही कारवाही सिफारिस गरे पनि भदौ 24 को घटना छानबिन गर्न अलग्गै समिति बनाउन सुझाएको थियो। त्यसैका आधारमा सरकारले समिति गठन गर्ने निर्णय गरेको हो।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
रासोपा सभापति रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणका मुख्य नायकी जीबी राई बेपत्ता छन्। उनी कहाँ छन् भन्दै प्रश्न उठिरहेका बेला रासोपाकै नेता एवं सांसद पुकार बमले जीवित भए पक्राउ पर्छन् भन्ने अभिव्यक्ति दिएका छन्। उनको यो अभिव्यक्तिले धेरै शङ्का उब्ज्याएको छ। दुई तिहाई नजिकको रासोपा सरकारले के जीबी राईको अवस्था सार्वजनिक गर्न सक्छ?
संसदमा 2/3 नजिक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको एउटै टाउको दुखाइको विषय हो सहकारी ठगी प्रकरण। संसदको उच्चस्तरीय छानबिन आयोगदेखि प्रहरी अनुसन्धानले उनीतर्फ सहकारी प्रकरणमा औंला सोझ्याइरहेको छ। कास्की, रूपन्देही, काठमाडौँ, पर्सा र चितवनमा उनको मुद्दा चलिरहेकै छ। उनलाई यही प्रकरणबाट सम्पत्ति शुद्धिकरणको मुद्दा पनि छ। यिनै मुद्दाका मुख्य नायक हुन् गीतेन्द्र बाबु राई अर्थात् जीबी राई। जीबी राई पक्राउ परे रवि लामिछानेले राहत पाउन सक्छन्, तर उनलाई किन अहिलेसम्म पक्राउ गर्न सकिएको छैन? कहाँ छन् उनी? पक्राउको एक्सनमा उत्रिएको रासोपा सरकारले जीबीबारे अनुसन्धान थालेको छ कि छैन? अहिले यही प्रश्न सोध्न थालिएको छ। नेपाल लिडको प्रश्न प्रश्न कार्यक्रममा रासोपा नेता एवं काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद पुकार बमले जीबीबारे गम्भीर कुरा गरेका छन्। नेपाल लिडको प्रश्न प्रश्न कार्यक्रममा अन्तर्वार्ता दिँदै गर्दा उनले जीबी राई कहिले पक्राउ पर्छन् भन्ने प्रश्नमा उनी जीवित भए पक्राउ पर्छन् भनेर जवाफ दिए। उनको यो भनाइ हेरौँ।
अब त खोजेर ल्याए भयो नि कि जीबी राई ल्याउँदाखेरिमा तपाईँहरूको भण्डा फुट्छ?
ल्याउँछौँ। जीवित हुनुहुन्छ नि उहाँलाई ल्याउँछौँ, जीवित हुनुहुन्छ भने उहाँ ल्याउँछ।
What a question, what a question. तपाईँलाई शङ्का छ? पुकारजी, पुकार बमले नसोचिकन केही कुरा बोल्दैन। तपाईँलाई शङ्का छ? He may not be alive. तपाईँले कस्तो संवेदनशील भएर भन्नु।
होइन, यस्तो मैले भने नि,
रासोपा सांसद बमको यो भनाइले जीबी राईको वास्तविक अवस्था अहिले के छ भन्ने गम्भीर प्रश्न उठाएको छ। के जीबी राई जीवित छन्? उनको पछिल्लो अवस्था के छ? सत्तारूढ दलको जिम्मेवार नेताले नै उनी जीवित रहे नरहेको बारे आशंका गर्नुपर्ने अवस्था किन आयो? उनी जीवित रहे पक्राउ पर्न सक्छन् भन्नुको अर्थ के हो? यसबाट आम जनताले के आकलन गर्ने? सहकारी ठगी प्रकरणमा उनका साझेदारहरू रवि लामिछाने, छविलाल जोशी, कुमार रम्तेल लगायत दर्जनौं माथि मुद्दा चलिरहँदा जीबीको खोजी कहाँ पुग्यो? अहिले जीबीका बारे सोधखोज कम छ। सहकारी ठगीको साम्राज्य खडा गरेका जीबी राई अहिले चर्चाभन्दा बाहिर छन्। चर्चामा छन् त केवल उनले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कका तत्कालीन साझेदार तथा रासोपा सभापति रवि लामिछाने, अर्का साझेदार छविलाल जोशी। तर साझेदारका रूपमा मिसिएका व्यक्तिमाथि छानबिन जारी रहँदा जीबी राई कहाँ छन्, उनलाई पक्राउ गर्न र अनुसन्धान गर्न प्रहरीले के गरिरहेको छ भन्ने विषय पुरै छायामा परेको छ। 2081 भदौमा रेड नोटिस जारी गर्न नेपाल प्रहरीले इन्टरपोलमा पत्राचार गरेको थियो। त्यसअघि 2080 माघमा डिफ्युजन नोटिस जारी गरिएको थियो, तर उनी अहिलेसम्म समातिएका छैन। अहिले त उनको चर्चा नै सेलाएको छ। 2081 सालको सुरुमा जीबी मलेसियामा फेला परेको सुरक्षा स्रोतहरूको दाबी छ। त्यसबेला जीबी क्वालालम्पुरको देसापण्डनमा रहेको एक अपार्टमेन्टमा देखिएको चर्चा थियो। त्यसपछि 2081 भदौमा एसपीको नेतृत्वमा 5 जना प्रहरीको टोली मलेसिया पुगेको थियो। 2081 भदौ 10 गते मलेसिया गएर 20 गते फर्किएको प्रहरी टोलीले उनलाई भेट्न नसकेको अनौपचारिक जानकारी मात्र गरायो। गृहमन्त्री रहँदा 2080 चैतमा रवि लामिछानेले जीबी राई मलेसियामा रहेको र उनी बसेको ठाउँबारे जानकारी प्राप्त भइसकेको बताएका थिए। तर जानकारी पाएको भन्दै अभिव्यक्ति दिएको तर पक्राउ नगरेको भन्दै उनको आलोचना भएको थियो। त्यसअघि गृहमन्त्री नहुँदै लामिछानेले अघिल्ला गृहमन्त्री नारायण काजी श्रेष्ठले जीबी राईलाई भगाएको आरोप लगाएका थिए। रविको आरोपमा नारायण काजी श्रेष्ठले खण्डन गरेका थिए। त्यसपछि तत्कालीन माओवादी हाल नेकपाका नेता वर्षमान पुनले त्यसबेला उनकै दल सम्मिलित सरकारको कमजोरी भएको स्वीकार गरेका थिए। रासोपा नेता पुकार बमले पुराना दलकै नेताहरूसँग जीबीको आर्थिक साँठगाँठ रहेको आरोप लगाएका छन्।
यदि जीबी राई नेपाल आउनुभयो या उहाँ चाहिँ भयो भने तपाईँका धेरै शीर्षस्थ नेताहरू, 46 पछिका धेरै शीर्षस्थ नेताहरूको उठीबास हुनेवाला छ।
जीबी पक्राउमा तत्कालीन सरकार उदासीन बनेको देखिए पनि 2081 साल साउनमै उनको राहदानी रोक्का गरिएको थियो। राहदानी रोक्का भएपछि उनी कुनै देश आवजात गर्न त पाउँदैनन्, तर कहाँ छन् यकिन छैन। 2081 साल वैशाखको सुरुमै इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा प्रचारका क्रममा रवि लामिछानेले जीबी राई कहाँ छन् आफूलाई जानकारी भएको बताएका थिए, तर कहाँ छन् भनेर उनले खुलाएन। पटक पटक जानकारी भएको बताउने रवि जीबीबारे प्रश्न बोल्दैनन्। बरु 2080 माघमा उनले तत्कालीन सरकारले नै भगाएको आरोप लगाएका थिए। उनले पुराना दलकै नेताहरू जोडिने भएर छाडेको समेत भनेका थिए, तर आफू गृहमन्त्री हुँदा समाउन सकेनन् वा समाउन चाहेनन्। जीबी राई र उनको समूहले सहकारी बचतकर्ताको 16 अर्बभन्दा बढी रकम दुरुपयोग गर्दै नेटवर्किङ व्यवसाय चलाइरहेको पाइएको छ। जीबी राई कुनै समय सबभन्दा ठूलो नेटवर्किङ व्यवसाय हर्बो इन्टरनेसनलका एक साझेदार थिए। सो कम्पनीमा रहँदै गर्दा उनले 2066 सालमा गोर्खा ग्रुप अफ कम्पनी खोलेका थिए। सरकारले नेटवर्किङ व्यवसायमा 2068मा प्रतिबन्ध लगायो।
त्यसपछि नेपालमा हर्बो बन्द गरी त्यही नेटवर्कलाई प्रयोग गरेर देशभर करिब एक दर्जन सहकारी सञ्चालनमा ल्याए। तिनै सहकारीमा सर्वसाधारणले जम्मा गरेको रकम दुरुपयोग गरी नेचर हब्स, नेचर नेस्ट लगायतको नाममा नेपालसहित 7 देशमा नेटवर्किङ व्यवसाय उनले चलाए। गोर्खा ग्रुप अफ कम्पनीका अध्यक्ष कुमार रम्तेलले आफ्नो समूहले 7वटा सहकारी सञ्चालन गरिरहेको स्वीकार गरेका थिए। ती संस्थाहरूमध्ये 3 अर्ब रुपियाँ निक्षेप रहेको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था काठमाडौँको अध्यक्ष जीबी राई आफै हुन् भने कुमार रम्तेल कोषाध्यक्ष थिए। उपत्यका बाहिर पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी, नेपालगञ्जको समानता बचत तथा ऋण सहकारी, चितवनको सहारा चितवन बचत तथा ऋण सहकारी र वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था पनि यही समूहको हो। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको पूर्व सचिवमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुन पनि जोडिएका थिए। तीनवटा सहकारी संस्थामा जीबी राई आफै अध्यक्ष थिए भने कुमार रम्तेल 4वटामा, जबकि सहकारी ऐन 2074मा एउटा व्यक्ति एक समयमा एउटा मात्रै संस्थाको सञ्चालक हुन सक्ने व्यवस्था छ। तर यो समूहले सङ्घ, प्रदेश र स्थानीय तह फरक फरक नियामक अन्तर्गत सहकारी दर्ता गरेर सरकारलाई समेत झुक्क्याएको देखिन्छ। थप 5वटा सहकारीमा उनीहरूकै समूहका व्यक्तिहरू अध्यक्ष तथा सञ्चालक थिए। जीबी राईले आफ्ना दाजु अनन्त बाबु र देवेन्द्र बाबु राईलाई पनि सहकारीको सञ्चालकको जिम्मेवारीमा राखेका थिए। उनीहरूकै समूहमा रहेका अविनाश आनन्द र अशरफ अली सिद्दिकी एकभन्दा बढी संस्थामा एकसाथ सञ्चालक बने। 1 अर्ब 33 करोड निक्षेप दायित्व रहेको बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीले बचत फिर्ता गरेन। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीले पनि एक वर्षदेखि बचतकर्ताको रकम फिर्ता गरेको छैन। 1 अर्ब 55 करोड कारोबार गर्ने यो सहकारीमा थानबहादुर बुढा अध्यक्ष रहँदा कुमार रम्तेल कोषाध्यक्ष बने। वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको कुल निक्षेप 1 अर्ब 20 करोड भन्दा बढी छ। 1 असार 2077मा दर्ता भएको कम्पनीमा ओखलढुङ्गाका जीबी राई र नेपाल प्रहरीका पूर्व डीआईजी समेत रहेका काठमाडौँका छविलाल जोशी सेयरधनी थिए। त्यसको महिना दिन पुरा नहुँदै जीबी राईले ललितपुरका कुमार रम्तेल र छविलाल जोशीले तनहुँका रामबहादुर खनालको नाममा सेयर ट्रान्सफर गरे। त्यो नाम मात्रको ट्रान्सफर थियो। नेचर नेस्ट र नेचर हब्स कम्पनीका अध्यक्ष जीबी राई आफै छन् भने गोर्खा ग्रुपको अध्यक्ष रम्तेललाई बनाए। यो समूहले गोर्खा मिडिया नेटवर्कको नाममा ग्यालेक्सी टेलिभिजन सञ्चालनमा ल्याए। यही टेलिभिजनका प्रबन्ध निर्देशक थिए रवि लामिछाने। सहकारीको रकमबाट टेलिभिजन चलाउन र उनको सेयर बापतको रकम पनि सहकारीबाटै हालिएको आरोपमा लामिछाने विरुद्ध मुद्दा चलिरहेको छ। तर मुख्य नायक जीबी राई अहिलेसम्म लापता छन्।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत 257 रनको लक्ष्य पछ्याएको नेपाल पुलिस क्लब 206 रनमै समेटिँदा लुम्बिनी प्रदेशले शानदार जित हात पारेको छ। पुलिस 42 ओभर 5 बलमा अल आउट हुँदा लुम्बिनी 50 रनले विजयी भएको हो। उत्कृष्ट सुरुवात गरेका दिनेश खरेलले 94 रनको शानदार इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। उनले 104 बलमा 10 चौका र 6 छक्का प्रहार गरेका थिए। बलिङतर्फ लुम्बिनीका अजय चौहानले 9.5 ओभरमा 37 रन खर्चेर 4 विकेट लिए। देव खनालले 3 विकेट झारे भने वीर मगर, निर्मल गुरुङ र सन्तोष यादवले समान 1-1 विकेट हात पारे। जितसँगै लुम्बिनीले 6 खेलबाट 7 अङ्क जोडेको छ। पुलिस पनि समान खेलबाट समान अङ्कसहित तेस्रो स्थानमा छ। अर्को खेलमा बागमती प्रदेशले सुदूरपश्चिमसँग 163 रनको लज्जास्पद पराजय भोग्यो। 210 रनको लक्ष्य पछ्याएको बागमती प्रदेश लज्जास्पद रूपमा मात्र 46 रनमा समेटिँदा हेमन्त धामीले उत्कृष्ट बलिङ गरे। उनले 6 ओभरमा मात्र 14 रन खर्चेर 7 विकेट लिएर बागमतीको ब्याटिङ ध्वस्त पारे। शेर मल्लले 3 विकेट लिए भने नारायण जोशी विकेटविहीन रहे। त्यसअघि टस हारेर पहिले ब्याटिङ थालेको सुदूरले 41.1मा सबै विकेट गुमाएर 200 रन बनाएको थियो। यो जितसँगै सुदूरले 6 खेलबाट 10 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको छ। पराजित बागमती भने समान खेलबाट 6 अङ्क रहेको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण सरकारी कार्यालय साताको 2 दिन बन्द। रासोपा सभापति लामिछानेका कानुनी सल्लाहकार महान्यायाधिवक्तामा नियुक्त। इरानको नियन्त्रणमा रहेका नेपाली नागरिक अमृत झाको मुद्दा अदालतमा विचाराधीन। अदालतको निर्णयपछि मात्र केही भन्न सकिने परराष्ट्र मन्त्रालयको प्रस्तुति। गृहमन्त्री सुधन गुरुङले फेवाताल परिसरमा बनाएको संरचनाको जग्गा भाडा तिरेनन्। पीडितले मागे गुहार, वर्षौंदेखि संरचना पनि अलपत्र। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमा न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासले भोलि निर्णय दिने। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा लुम्बिनी 50 रनले विजयी, हेमन्त धामेको घातक बलिङमा बागमती 46 रनमै अल आउट। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।